अब साँच्चीकै म तरुण दलको राजनीतिक यात्रामा लामो समयदेखि काम गर्दै आइरहेको छु, यो यथार्थ हो। र यथार्थ कुरा आज मैले तपाईँहरू एउटा समाजको प्रकाश, समाजको ज्योतिको रूपमा मैले मिडियालाई र मिडियाकर्मीलाई लिएको छु र यहाँ आएर मैले साँच्चीकै यथार्थ र साँचो कुरा गर्नुपर्ने हुन्छ। र त्यो गर्दै गर्दाखेरि मैले विगत लामो समय नुवाकोट जिल्लामा तरुण दलको राजनीति यात्रा गर्दै गर्दाखेरि जिल्ला कार्य समितिको सदस्यको रूपमा मैले राजनीति यात्रा सुरु गरेको थिएँ र त्यसपछि पछिल्लो समयमा आएर मैले नुवाकोट क्षेत्र नम्बर 1 क्षेत्रीय कार्य समिति, तरुण दलकै क्षेत्रीय कार्य समितिको सल्लाहकारको रूपमा पनि केही समय बिताउने मौका पाएँ र मलाई त्यो जिम्मेवारी सुम्पियो र मैले केही सल्लाह दिने मौकाहरू पाएँ। र हुँदै गर्दाखेरि म आज तरुण दलको केन्द्रीय कार्य समितिको एउटा सदस्यसम्म हुने मौका पाएँ। र यो हुँदै गर्दा तपाईँले भनेको जस्तै म तरुण यात्रामै छु र तरुण दलको राजनीतिमै सक्रिय रूपमा लागिरहेको छु र मैले त्यसलाई नै आफ्नो पहिचान बनाउने कोसिस र जमर्को पनि गरिरहेको छु। र तपाईँले भनेको जस्तै तरुण दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन होइन र तरुण दल भनेको नेपाली काङ्ग्रेसको साथी सङ्गठन हो। किनभने तरुण त्यो शक्ति हो र तरुणसँग त्यो शक्ति छ र तरुणले हरेक समय र परिस्थितिसँग हरेक समयसँग खेल्न सक्ने क्षमता पनि राख्छ र त्यो मैले आज भनेको होइन, त्यो इतिहासले देखाएको छ। जब नेपाली काङ्ग्रेसले धेरै सङ्घर्ष गरेर बीपी विश्वेश्वर, कृष्णप्रसाद भट्टराई लगायतका एउटा टिम जुन बेला थियो, उहाँहरू एउटा सङ्घर्ष गर्ने त्यागी नेताहरू थिए र उनीहरूले एउटा सपना बोकेर 22-25 वर्षको उमेरमा पढ्दै, कलेज पढ्दै गर्दाखेरि जुन सङ्घर्ष गरेर एउटा चाहिँ राजनीतिक यात्रा सुरु गरेको थियो र यो नेपाल भन्ने भूमिमा जुन एउटा परिवारभित्रको एउटा राजनीतिक होइन, परिवारभित्रको एउटा राज थियो, जस्तै त्यो परिवारले मात्र यो देशमा राज गर्थ्यो, कसैले हेर्न सक्ने र बोल्न सक्ने अधिकार कसैसँग पनि थिएन र त्यसैलाई चिर्नुपर्छ र ती खुम्चिएका, ती चाहिँ भित्र हराइरहेका र सबै आफ्नो भावनाहरू प्रकट गर्न नसकेर अन्यायमा परेका आम नागरिकहरूले पनि स्वतन्त्र रूपमा बोल्न पाउँछ, बोल्न पाउनुपर्छ र आफ्नो हक र अधिकारलाई स्वतन्त्र ढङ्गले समाजमा चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने उद्देश्यले एउटा सङ्कल्प गरेर सङ्घर्ष गरेर परिवर्तनको यात्रामा जो युवाहरू इन्डियाबाट एउटा मोर्चा कसेर यो देशको लागि आहुति दिनको लागि तयारी अवस्थामा थिए र तयारी गर्दै थिए र फलस्वरूप उहाँहरूको त्याग, बलिदान र तपस्या, सङ्घर्ष सँगसँगै यहाँ खुम्चिएर बसेका आवाजहरूमा चेतना अभिवृद्धि सँगसँगै हुँदै गर्दाखेरि 2007 सालमा प्रजातन्त्र स्थापित भएको देखिन्छ। र प्रजातन्त्र स्थापित हुँदै गर्दाखेरि पनि प्रजातन्त्रमाथि पटक पटक हमला भएको देखिन्छ। यसैको फलस्वरूप प्रजातन्त्रलाई स्थायी रूपमा चाहिँ स्थायित्व दिनको लागि, प्रजातन्त्रलाई चाहिँ सही बाटोमा र सही ढङ्गले कार्यान्वयन गर्नको लागि त्यसैको 3 वर्षपछि 2010 सालमा तरुण दल भन्ने एउटा सङ्गठनलाई बीपी कोइरालाले वैचारिक रूपमा, नीतिगत रूपमा एउटा विधान बनाएर अब तरुणहरूमा पनि राजनीतिक प्रभाव पर्नुपर्छ र राजनीतिक बुझ्नुपर्छ र यी तरुणहरू सक्षम भए भने, यी तरुणहरूले चाहिँ राजनीति बुझे भने यसले समाजमा यो प्रजातन्त्रलाई स्थापित गर्ने काम पनि गर्छ र कमसे कम भोलि आउने हरेक परिस्थितिसँग जुझ्न पनि सक्छ र पार्टीलाई जोगाउन पनि सक्छ र पार्टीमा पनि कतै हामी सँगैका सहयात्रीहरू बाटो बिराउन खोजे भने यो तरुणहरूले झकझक्याउन पनि सक्छ, खबरदारी गर्न सक्छ भन्ने उद्देश्यका साथ 2010 सालमा सिंहध्वज खड्काको नेतृत्वमा स्वयं बीपी कोइरालाको आफ्नै संरक्षणमा तरुण दल स्थापना भएको थियो र त्यो तरुण दल साँच्चीकै गर्व गर्न लागेको थियो।
खबरदारी गर्न पनि।
किनभने त्यो चाहिँ अहिलेको होइन,
त्यो चाहिँ तर अहिलेको तरुण दलको चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
भन्दैछु। त्यो तरुण दल यस्तो शक्ति थियो, त्यसले युवाहरूको पहिचानलाई यो देशमा मात्र नभएर विदेशमासम्म चिनाउने काम गरेको थियो। हरेक देशमा आउने बाधा अवरोध हरेक समय सँगसँगै खेल्ने काम र त्यसलाई न्यूनीकरण गर्ने काम त्यो युवा सङ्गठनले गरेको थियो र आफ्नै पार्टीभित्र आउने अराजक गतिविधिहरूलाई पनि औँला ठड्याउने काम गरेको थियो र नीतिमा चल्नुपर्छ भनेर बाटो बिराएकाहरूलाई घचघच्याउने काम पनि गरेको थियो र त्यो सङ्गठन साँच्चीकै गर्व गर्न लायकको थियो। र आज यो सँगसँगै जोड्दा आज फेरि म त्यसैमा आबद्ध भएर आज 2081 सालसम्म आइपुग्दाखेरि तरुण दलको गतिविधिहरूलाई नजिकबाट हेर्दै हेर्दै आउँदै गर्दाखेरि 81 सालमा आइपुग्दा तरुण दल हराइरहेको अवस्था र विभिन्न अन्य भातृ सङ्गठनहरू पनि हराइरहेको अवस्था। र किनभने जब समय सँगसँगै हामी प्रजातन्त्रमा आस्था राख्ने पार्टी, प्रजातन्त्रमा विचार राख्दै गर्दाखेरि प्रतिस्पर्धा गर्न पाइन्छ, प्रजातन्त्रमा बोल्न पाइन्छ भन्दै गर्दाखेरि ती बोल्ने अधिकारहरूलाई गलत प्रयोग गरेर, ती प्रजातन्त्रलाई चाहिँ गलत ढङ्गबाट व्याख्या गरेर हामी चाहिँ बोल्ने अधिकारलाई कुण्ठित गर्दै दासको रूपमा कसैको घरमा गएर ढुक्ने प्रथा हामीले सुरु गऱ्यौँ, ताकि ती बेलाका ती संस्कारै फेरि मौलाएर आयो।
कुण्ठित गर्दै।
जस्तै राणा शासनको बेलामा मौलाएका चाहिँ संस्कारहरू, ती संस्कारमै आज हामी युवा पुस्ता पनि त्यही रोलमा लिन पुग्यौँ। र त्यो हुँदै गर्दाखेरि मैले फेरि अब परिवर्तनको सुरुवात मबाट, म स्वयं आफै हो र म आफैबाट सुरु गर्नुपर्छ भन्ने उद्देश्य मैले बोकेर यो तरुण दललाई फेरि बिउताउनुपर्छ भन्ने लाग्यो। र समग्र इतिहासलाई हेर्ने हो भने हिजोको इतिहास, नेपालमा चाहिँ प्रजातन्त्र ल्याउने इतिहासलाई हेर्ने हो भने पनि यङ जेनेरेसनहरूबाट सङ्घर्ष यात्रा गरेको देखिन्छ। लडाइँ, वैचारिक लडाइँ, त्यहाँको चाहिँ भौतिक लडाइँ, हरेक किसिमको लडाइँहरू युवाहरूबाटै भएको देखिन्छ। र आज अहिले आएर हामीले नेपाली 2081 सालमा हेर्दै गर्दाखेरि हरेक देशको परिवर्तनमा चाहिँ युवाहरूले नै आहुति दिएको देखिन्छ। जस्तै अहिले भइरहेको लडाइँ, अब रसिया युक्रेनको लडाइँ, इजरायल प्यालेस्टाइनीको लडाइँ, हरेक बम बारुद र गोला बोकेर हिँड्ने पनि हामी युवाहरू नै देख्छौँ। 70 कटेका हाम्रा अग्रजहरू हामी त्यहाँ देख्दैनौँ, किनभने बोक्न सक्ने क्षमता र लड्न सक्ने क्षमता र परिवर्तन गर्न सक्ने क्षमता, भत्काउन सक्ने क्षमता, सबै क्षमता युवाहरूमा रहेछ नि त, होइन? त्यसै कारणले गर्दा म आज तरुण दलको राजनीतिक यात्रामा तल्लीन भएर लागेको छु र मैले सपना देखेको छु र परिवर्तनको सुरुवात मैले गरेँ भने मेरा सहकर्मीहरूलाई केही चेतना दिन सक्छु र मैले दिएका चेतनाहरू सही बाटोमा केन्द्रित भयो भने ती साथीहरूले एउटा सङ्गठन निर्माण गर्नेछ र त्यो तरुण दल हामीले 2010 सालमा सुनिएका र भनिएका सङ्गठन जस्तै मजबुत र बलियो हुनेछ सपना।
10 सालमा देखेका सपना।
र 81 सालमा आएर हामीले सुरु गर्ने एउटा जमर्को गरेका छौँ र त्यही कुरा हामीले प्रस्ट्याउने कुरा गरेका छौँ, त्यही नीतिमा हामी चल्नुपर्छ भनेर हामीले लागेका छौँ र त्यही विधानभित्र रहेर आफ्नो पार्टीलाई पनि जगेर्ना गर्दै पार्टीमा रहेका अग्रजहरूलाई चाहिँ झकझक्याएर सचिनुपर्छ भन्ने एउटा सन्देश पनि दिन चाहेका छौँ। र परिवर्तन अब युवाहरूबाटै हुन्छ, उनीहरूले तुरुन्त एक्सन पनि लिन सक्छ, उनीहरूले चाहिँ कमसेकम बुझेर।